नमस्ते साथीहरू, आजको हाम्रो यो 99औं दिनको एपिसोडमा तपाईलाई स्वागत छ। आजको यो दिन हाम्रो फाइट एगेन्स्ट रोस्ट भिडियोजको हामीले 99 दिन अगाडि लिएको यो सिरिजको अन्तिम एपिसोड हो। तर यो एउटा सुरुवात हो। यो किन एउटा सुरुवात हो भन्दाखेरि यो अन्तिम नभएर एउटा सुरुवात हो भने हामीले एउटा बोल्न सुरु गरेका छौँ र हामी चाहन्छौँ कि तपाईँहरू पनि यसरी नै अनलाइन बुलिङको बारेमा, एउटा रोस्ट भिडियोजहरूको बारेमा तपाईँहरू बोल्दै गर्नुहोस्। तपाईँहरू यसको बारेमा अनि तपाईँ अनि हामी मिलेर सदैव बोलिरहनेछौँ। र यसको साथसाथमा यो होइन कि हामी चाहिँ अब अनलाइन बुलिङको बारेमा बोल्दैनौँ, हामी रोस्ट भिडियोजहरूको बारेमा बोल्दैनौँ भनेर होइन, तर हामी अझै पनि बोलिरहनेछौँ। तर यो दैनिकी भिडियोको प्रक्रिया छ, यसलाई हामी रोक्नेछौँ। र हाम्रो यसको साथसाथमा हामी ट्विटरमा जुन युट्युबलाई प्रश्न गर्नुपर्ने छ त्यो हामी सदैव गरिरहेका छौँ। आजको दिनमा हामी ल्याएका छौँ तपाईँलाई यो भिजिल भन्ने ठाउँमा।
साँच्चै यो सतो दे भिजिल भनेको क्यास्टल अफ भिजिल अर्थात् भिजिलको दरबार हो, यानि कि यो एउटा दरबार हो है त। भिजिल अर्थात् सतो दो भिजिल भन्ने एउटा सानो गाउँ फ्रान्सको राजधानी प्यारिसभन्दा लगभग दक्षिण पूर्वी ठाउँमा लियोन भन्दा करिब 125 किलोमिटर दक्षिण पूर्व ठाउँमा र स्विजरल्यान्डको जेनेभा भन्दा 170 किलोमिटर दक्षिण पश्चिममा रहेको एउटा ठाउँ हो। यो एउटा ऐतिहासिक ठाउँ हो। यहाँबाट फ्रेन्च क्रान्तिको सुरुवात भएको, फ्रेन्च रेभोल्युसनको सुरुवात भएको मानिन्छ। यो यसको लागि एउटा एकदमै महत्त्वपूर्ण ठाउँ हो। यो ठाउँमा एकदमै ठुला पार्कहरू छन् र यो ठाउँमा एकदमै एउटा रमणीय घुम्न लायकको ठाउँहरू छ। यो ठाउँलाई फ्रेन्च गभर्मेन्टले एकदमै महत्त्वपूर्ण को साथमा जोगाएर राखेको ठाउँ छ। र यसको साथसाथमा के छ भने यो ठाउँ, यो जुन भित्रको म्युजियमदेखि लिएर यो पार्कहरू घुम्नको लागि कुनै पनि पैसा लाग्दैन, चाहे स्वदेशीलाई होस् या विदेशीलाई। एकदमै रमणीय ठाउँ छ। यसको बारेमा हामी तपाईँहरूलाई एउटा छुट्टै ब्लग बनाएर चाँडै हामी राख्नेछौँ। तर अहिलेको लागि यो सानो दृश्य भिजिलको र त्यसको साथसाथमा आजको कार्यक्रम हामी सुरु गर्नेछौँ।
समाजमा भएका कुनै पनि नराम्रा पक्षहरूलाई, हाम्रो राजनीतिज्ञहरूको एउटा नराम्रो पक्ष, उनीहरूले गरेको भ्रष्टाचारलाई अनि र हाम्रो समाजमा भएका कुरीतिहरू जसलाई चाहिँ हामीले बोल्नै पर्छ, त्यस्तो कुराहरूलाई एउटा व्यङ्ग्यको मार्फतबाट कुरा गर्नु एक हदसम्म सही हुन सक्दछ। त्यो कुराहरूमा तपाईँ अनि मैले आवाज उठाउनुपर्छ, चाहे एउटा तपाईँ हामी स्ट्रेट रूपमा होस्, चाहे सडकमा गएर होस्, चाहे व्यङ्ग्यको रूपमा होस्, त्यो सबैलाई स्वीकार्य हुन सक्छ। तर भूगोल, जातीयता अनि त्यसपछि कुनै एउटा भौगोलिक ठाउँमा रहेका कुनै पनि मानिसहरूको कमजोरीपनालाई तपाईँ अनि मैले चाहिँ एउटा मनोरञ्जनको रूपमा लिएर चाहिँ एउटा रोस्ट भन्ने कुराहरू गर्दा त्यो चाहिँ सही नहुन सक्दछ। हजुर, कुनै पनि यौनिक अल्पसङ्ख्यक या कुनै पनि जातीय अल्पसङ्ख्यकका मानिसहरूले गर्नुभएको कुराहरूलाई हामीले रोस्ट बनायो भने उहाँहरूलाई हामीले अझै पछाडि ढकेलिरहनेको हुन्छौँ। उहाँहरूलाई एउटा समाजमा आएर आफ्ना भावना, आफ्ना कुराहरू राख्नको लागि अझ हामीले उहाँहरूलाई बन्देज गरिरहेको हुन्छौँ। त्यो कारणले गर्दाखेरि तपाईँ अनि हामीले यस्ता कुराहरूलाई मनोरञ्जन नभनेर तपाईँ अनि हामीले यस्ता कुराहरूलाई चाहिँ एउटा उनीहरूको संरक्षण गर्नुपर्छ, उनीहरूलाई प्रोत्साहन दिनुपर्छ, उनीहरूलाई हौसला दिनुपर्छ भन्ने यो हाम्रो चाहना हो। र यसमा अहिलेको समयमा एउटा प्रपर कानुन बनिरहेको छैन। यो समयमा अहिले विद्यालयमा एउटा प्रपर करिकुलमहरू एउटा बनिसकेको छैन र यो समयमा हामीमा धेरै ज्ञानहरू नै छैन, किन हामी बोलिरहेका छैनौँ। हाम्रो मिडियाहरूमा, हाम्रो पत्र पत्रिकाहरूमा यसको बारेमा कुरै नै भएको छैन। तसर्थ यो हाम्रो एउटा सुरुवात हो कि तपाईँ अनि हामीले यो कुराहरूको बारेमा बोल्नुपर्छ भनेर। हामीले यो कार्यक्रममा उठाएका दुईटा एकदमै महत्त्वपूर्ण पक्षहरू छन्। एउटा कुरा सचिनको एउटा भिडियो जुन रोस्ट बनेर बनाइएको छ, त्यो भिडियोको बारेमा हामीले प्रश्न उठाएका थियौँ र सचिनका पछि इन्टरभ्यूहरूलाई, क्लिपहरूलाई तोडमोड गरिएर आफ्नो स्वार्थको लागि बनाइएका भिडियोहरूको बारेमा हामीले प्रश्न गरेका छौँ। तपाईँले त्यो भिडियोको शीर्षकलाई हेर्नुभयो भने नि, त्यो भिडियोको शीर्षकमा आफै एउटा हरामी भनेर लेखिएको छ। हरामी भन्नुको अर्थ के हो भने एउटा बाउ नचिनिएको एउटा केटाकेटी हो, होइन? भनेपछि कुनै पनि कुराहरूलाई हामीले एउटा भेटघाटमा पनि कसैलाई हरामी भन्न मिल्दैन। तर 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 त्यहाँनिर त्यो जलानले त्यसरी नै नाम तोकेर, नाम त्यसो गरेर लेखेका छन्। हेर्नु, म नाम तोकेरै भन्दैछु किनभने यो कुराहरू गलत हो है। र त्यसपछि दोस्रो कुराहरू मैले उठाएको थिएँ, निकिसाको कुरा चाहिँ उठाएको थिएँ। निकिसाको कुरा एउटा जुन तरिकाले हामी अनलाइन रोस्टमा एउटा उसको एउटा कमजोरीलाई या उसको एउटा कला देखाउने शैलीलाई हामीले प्रश्न गरेर हामीले रोस्ट भिडियोजहरू बनाएर हामी कति इन्टरटेनमेन्ट भएर भनेका छौँ, होइन? त्यो हुनु भनेको के हो, त्यो पनि गलत हो, किनभने त्यो एउटा सभ्य समाजको एउटा परिकल्पनामा पक्कै पनि आउँदैन। र त्यसो भन्दै गर्दाखेरि म तपाईँलाई हामीले तपाईँलाई यो पनि भनेका थियौँ कि निकिसा र सचिन एउटा उदाहरण मात्र हो, किनभने निकिसा जस्ता धेरै मानिसहरूलाई यहाँनिर आज रोस्ट गरिएको छ, नामहरू धेरै अनगिन्ती छन् है। र सचिन जस्ता बालकहरूलाई धेरैलाई रोस्ट गरिएको छ, उसको एउटा कमजोरीपना, उसको एउटा मासुमियतको एउटा हामीले के गरेको छ, फाइदाहरू उठाइरहेका छौँ है। त्यो कारणले गर्दाखेरि भोलि तपाईँ अनि हाम्रो छोराछोरीहरूको लागि पनि त्यसरी अनलाइन बुलिङ गर्न सक्ने हुन्छ, मान्छेले गर्न सक्ने। त्यसै गरी भोलि तपाईँ अनि हाम्रो भाइ बहिनीको एउटा कमजोरीपनाको फाइदा पनि धेरै मान्छेले लिन सक्ने हुन्छन् र हामीले यसको बारेमा आवाज उठाएका छौँ। यो आवाज हाम्रो आज मात्र नभएर सदैवसँग रहिरहनेछ, किनभने हामी अनलाइन बुलिङको बारेमा, यो अनलाइन प्राइभेसीको बारेमा नेपालमा हामीले धेरै कुराकानी गर्नुपर्नेछ। हजुर, हामीले युट्युबलाई एउटा प्रश्न जुन उठाउँदै आएका छौँ, जुन प्रश्नहरू यो हो कि युट्युब तपाईँले यो भिडियोजहरूलाई कहिले हटाउनुहुन्छ भन्ने कुराहरू, किनभने भन्नुहुन्छ भने एउटा यसरी अनाधिकृत रूपमा लेखिएका भिडियोजहरू, त्यो भिडियोहरू गलत पक्कै पनि हो। त्यो भिडियोजहरू कसैको परिकल्पना, कसैको पर्मिसन बेगर राख्नु त्यो गलत हो, किनभने यहाँ युट्युब पनि गलत छ। किनभने तपाईँलाई थाहा छ कि पोर्न हबमा कस्तो हुन्छ, पोर्न हब भनेको मान्छेहरूको है एउटा एकदमै ब्ल्याकमेल गरेर बनाएका भिडियोजहरू के हुन्छ त्यहाँनिर राखिएको थियो। अनि र केही समय पहिले के थियो, युट्युब पोर्न हबलाई धेरै कुराहरू उनीहरूलाई एउटा लिगल कुराहरू लागिरहेको छ, त्यो गलत हो अभियसली, होइन? त्यसै गरी कस्तो हुन्छ, युट्युबमा भएका यी कन्टेन्टहरू पनि गलत हुन्। हजुर, हामी भन्दछौँ युट्युबलाई भएका कन्टेन्टहरू गलत हुन् र युट्युबले यस्ता कन्टेन्टहरूलाई मोडरेट गर्नुपर्छ। युट्युबले यस्ता कन्टेन्टहरूलाई उनीहरूले राम्रो तरिकाले हेरविचार गर्नुपर्छ। साथीहरू, हामी तपाईँलाई भन्दैछौँ कि यी कुराहरूको बारेमा आवाज हामीले उठाउनै पर्दछ। र आजको यो 99 दिनको एपिसोड, आजको यो समयको एपिसोड हाम्रो एउटा विश्राम पक्कै पनि होइन, तर हाम्रो एउटा पडाव हो, हाम्रो एउटा लगाम हो कि हामी सदैव यसको बारेमा उठाउनेछौँ। हामीले यसो किन 100 दिनसम्म गएनौँ या किन 200 दिनसम्म गएनौँ भन्दाखेरि यो हाम्रो एउटा सेलिब्रेसन पक्कै पनि होइन, यो हाम्रो सुरुवात हो र यसको बारेमा हामीले सदैव आवाज उठाउनुपर्छ भन्ने मलाई लागेको छ। आउनुहोस् साथीहरू, आजको दिनदेखि नै तपाईँ अनि हामीले हाम्रा साथीभाइहरूको निम्ति अनि हाम्रो बुलिङमा परेका, अनलाइन दुर्व्यवहार भएका मानिसहरूको बारेमा तपाईँ अनि हामीले बोल्न सुरु गरौँ। आउनुहोस्, हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ जसले हाम्रा भिडियोजहरूलाई 99 दिनसम्म तपाईँले हामीलाई सपोर्ट गर्नुभयो, हाम्रो परिवारहरूलाई, हाम्रो साथीभाइहरूलाई, हाम्रो भिडियोजहरूमा फिचर हुनुहुने, हाम्रो भिडियोजमा कुराकानी गर्नुहुने साथीहरूलाई सबैलाई हामी नेपाल टु मार्सको टिमबाट हामी तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। आउनुहोस्, हामी आफ्नो आफ्नो क्षेत्रबाट, चाहे तपाईँ लेखक हुनुहुन्छ भने तपाईँ धेरै लेखहरू लेखेर तपाईँ यो कुराहरूलाई बढावा दिन सक्नुहुन्छ। तपाईँ यदि युट्युबर हुनुहुन्छ भने यस्ता कुराहरूलाई तपाईँले अझ बढावा दिन सक्नुहुन्छ। र तपाईँ आफ्नो जुन ठाउँमा हुनुहुन्छ, तपाईँ शिक्षक हुनुहुन्छ भने यो कुराहरूलाई तपाईँ आफ्नो विद्यार्थीहरू माझमा अझ यो कुराहरूलाई तपाईँले गर्न सक्नुहुन्छ। हामी आशा गर्दछौँ कि यो अनलाइन बुलिङ, अनलाइन रोस्टका कुराहरू हामी सदैव नेपालमा कुरा गर्नेछौँ र हामी एउटा नयाँ कानुन अनि एउटा ती हेपिएका त्यो दुर्व्यवहारमा परेका मानिसहरूको संरक्षणको लागि एउटा विशेष कानुन ल्याउन हामी नेपालमा साथ दिनेछौँ। र त्यसको साथसाथमा हामी सोसल मिडियालाई नै प्रश्न गरिरहनेछौँ, किनभने यो उनीहरूको जिम्मेवारी हो, किनभने यो उनीहरूकोले गरेको एउटा बिजनेस हो र त्यो बिजनेसमा उनीहरूले राम्रो तरिकाले एउटा हाम्रो कम्युनिटीलाई साथ हुने तरिकाको उनीहरूले एउटा ल ल्याउनु पर्नेछ। उनीहरूले त्यही तरिकाले भिडियोजहरूलाई मोडरेट गर्नुपर्नेछ। धन्यवाद तपाईँहरूलाई साथ दिनुभयो। आजको 99औँ दिनमा पनि युट्युबलाई यो प्रश्न हामी सोध्दछौँ। त्यसै कारणले तपाईँले युट्युबहरूमा तपाईँको सामाजिक सञ्जालमा कुनै पनि भिडियोहरू बनाउँदै हुनुहुन्छ भने तपाईँहरू ख्याल गर्नुहोला कि तपाईँहरू जसलाई लिएर तपाईँले भिडियो बनाउनुहुन्छ तपाईँले उहाँहरूको पर्मिसन, उहाँहरूको तपाईँको अनुमति लिनुभएको हुन्छ। र त्यसको साथसाथमा तपाईँ बालबालिकाहरूको लागि भिडियो बनाउँदै हुनुहुन्छ वा उनीहरूको बारेमा भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईँ अझै सहनशील हुनुपर्ने हुन्छ। तपाईँ बालबालिकाहरूको बारेमा भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईँ COPP अर्थात् child online protection privacy act भनेर तपाईँले यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ, किनभने यसमा यसले बालबालिकाहरूको अनलाइनको एउटा प्राइभेसीको रक्षा गरिरहेको हुन्छ। तपाईँहरूले कुनै एउटा पिछडिएका बालबालिकाहरूलाई एउटा साथ दिएर उहाँहरूको उत्थानको लागि लागि पर्नु त्यो गलत कुराहरू पक्कै पनि होइन। तर त्यसको लागि तपाईँहरूले COPPA को ख्याल गर्नुहोला र त्यसको साथमा यो कानुनमा के छ त्यो कुराहरू तपाईँले राम्रो तरिकाले हेर्नुहोला, पढ्नुहोला, किनभने तपाईँको च्यानल बन्द मात्र हुँदैन, तपाईँलाई भोलि नेपालको कानुन अनुसार तपाईँलाई कानुन परिवर्तन भएपछि तपाईँलाई सजाय पनि हुनसक्छ। तपाईँहरूले त्यस्ता टर्म्स एन्ड कन्डिसनहरूलाई राम्रो तरिकाले हेर्नुहोला र त्यसको साथसाथमा तपाईँहरूले ती बालबालिकाहरूको एउटा संरक्षण गर्ने तरिकाले उनीहरूलाई कुनै पनि हानि नहुने तरिकाले तपाईँहरूले पाइला चाल्नु जरुरी छ। हामीले गत 99 दिनहरूका 98 एपिसोडमा धेरै सावधानीपूर्वक बोले तापनि कतै जाने या अनजाने केही गल्तीहरू गरेका थियौँ भने हामीलाई क्षमा गरिदिनु होला र हामी आगामी दिनमा हामी यसको ख्याल राख्नेछौँ। केही त्यस्तो कुराहरू छ भने तपाईँ हामीलाई इमेल या तपाईँ हामीलाई सुझावहरू तलको कमेन्टमा या पर्सनली गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेसमा तल हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। फाइट एगेन्स्ट रोस्ट भिडियोजको सिरिजको 79औँ दिनको एपिसोडमा हामी युट्युबलाई यो प्रश्न सोध्न चाहन्छौँ। Dear YouTube, what is your stand about roast videos? What is your stand about online bullying content? युट्युबमा भएका धेरैभन्दा धेरै रोस्ट भिडियोजहरूमा युट्युबको के अडान छ त्यो हामी जान्न चाहन्छौँ। युट्युबको कस्तो एउटा उनीहरूले त्यस्तो बुलिङ भिडियोजलाई कहिले हटाउँछन् त्यो हामी जान्न चाहन्छौँ। यो प्रश्न आज हाम्रो कार्यक्रमलाई हामीले विश्राम लिए तापनि ट्विटरमा सधैँ हामी सोधिरहनेछौँ। तपाईँ हामीसँग रहनको लागि हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हामीलाई ट्विटरमा पनि तपाईँले फलो गरेर तपाईँले हाम्रो आवाजलाई, तपाईँले हाम्रो अभियानलाई साथ दिन सक्नुहुन्छ। धन्यवाद साथीहरू, तपाईँहरूको माया, तपाईँहरूको सदा पाएर हामी अत्यन्तै खुसी छौँ र तपाईँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हामी फेरि भेट्नेछौँ हाम्रो अरू अरू भिडियोजहरूबाट र त्यतिखेरसम्मको लागि धन्यवाद।